387 दरबन्दी रहेको जिल्ला स्वास्थ्य कार्यालय भोजपुरमा यति बेला स्वास्थ्य कर्मीहरूको अभाव भएको छ। जिल्ला अस्पताल भोजपुरमा मात्रै 11 स्वास्थ्य कर्मीहरूको दरबन्दी रिक्त रहेको छ। जिल्ला सदरमुकाममा रहेको सुविधा सम्पन्न एकमात्र अस्पतालमा स्वास्थ्य कर्मीहरूकै अभाव भएपछि टाढा टाढाबाट उपचारका लागि आउने बिरामीहरू मारमा परेका छन्। गम्भीर प्रकृतिका बिरामी त जिल्ला बाहिर लानुको विकल्प नभएको सर्वसाधारण बताउँछन्।
हामी कति टाढाटाढादेखि बिमारी भएर सामान्य रुगाखोकीको पनि उपचार नहुने र यो स्वास्थ्य डाक्टरहरूले पनि उपचार गर्न नसक्ने र भिडियो एक्सरेसम्म पनि गर्न नसक्ने, त्यो कारण के होला, त्यही भएर हामीलाई प्रभाव धेरै परिरहेछ।
स्वास्थ्य कर्मीहरू कोही पनि नभएको अवस्था, एउटा साधारण बिरामीहरू पनि बाहिर लानुपर्ने, यहाँले खालि रेफर गरिरहेको छ, बाहिर लानुपर्ने, सडकको अवस्था त्यत्तिकै नाजुक भइरहेको छ।
जिल्ला स्वास्थ्य कार्यालयको मात्रै होइन, जिल्लाभरका स्वास्थ्य चौकी तथा उपस्वास्थ्य चौकीहरूको पनि अवस्था उस्तै छ। जिल्लाभरमा गरी 170 भन्दा बढी स्वास्थ्यकर्मी तथा कर्मचारीहरूको अभाव देखिएको हो। जिल्लाको कुल 387 दरबन्दी मध्ये 170 भन्दा बढी दरबन्दी रिक्त रहेको जनस्वास्थ्य कार्यालय भोजपुरका प्रमुख डाक्टर नवल किशोर झा बताउनुहुन्छ।
स्वास्थ्यकर्मीको अभावलाई निश्चित नै चाहिँ एकदम गाह्रो भइरहेछ। बिचमा क्षेत्रबाट केही 60-62 जना अहेब र अनमी करारमा आयो, त्यसले गर्दा अहिले तिनीहरू धानिरहेछन्। अहिले केही दिन अलि सजिलो भएको छ केही करारमा आएर, तर थाहै अब उहाँहरूको पनि म्याद 6 महिनाको लागि हामीले थपेका छौँ। अब बिचमा थाहै कर्मचारी नआउँदाखेरि स्वाभाविक रूपले गुणस्तरीय स्वास्थ्य सेवा दिन चाहिँ अलिकति कठिनाइ भइरहेछ।
जिल्लामा रिक्त दरबन्दी ग्रामीण भेगका स्वास्थ्य संस्थाहरूको रहेकोले यहाँका जनताहरू प्रभावकारी स्वास्थ्य सेवा लिनबाट वञ्चित भएको नागरिक समाज भोजपुरका संयोजक परशुराम तिवारी बताउनुहुन्छ।
यो सिस्टम जुन लगाएको छ कर्मचारीको, यो करार लाने अनि बीचबीचमा सरुवा गर्ने अनि यहाँ दरबन्दी राखेर बाहिर तालिम र उसमा पठाउने, यो परिपाटीले यहाँको काबुभन्दा बाहिरको स्थिति पनि छ र यहाँ कतिपय अवस्थामा नेतृत्व अलिकति क्रिएटिभ र एक्टिभ पनि नभएको कारण हो।
जिल्लाको स्वास्थ्य संस्थामा कर्मचारीहरू आए पनि अध्ययन बिदा लिएर काज सरुवा भएर जाँदा आवश्यकता अनुसारको कर्मचारीहरू नरहेको भोजपुरका प्रमुख जिल्ला अधिकारी अर्जुन कुमार शर्मा बताउनुहुन्छ।
यहाँको समस्या भनेको चाहिँ के रहेछ भने कर्मचारी सुरु नियुक्ति हुँदाखेरि अब आउनै पर्यो बाध्यता, मान्छे कर्मचारी आउने अनि एक दुई वर्ष बसेपछि मान्छे काज मिलाउने के गर्ने अनि सुगम ठाउँमाहरू जाने, त्यो समस्या एउटा रहेछ। स्वास्थ्यमा पनि त्यही समस्या नै हो।
दरबन्दी अनुसारको कर्मचारी नहुँदा जिल्लाका अधिकांश दुर्गम गाउँका स्वास्थ्य संस्थाहरूमा हेल्थ असिस्टेन्ट र कार्यालय सहयोगीका भरमा स्वास्थ्य केन्द्र सञ्चालन हुँदै आएको छ। इमेज समाचारका लागि राजन राई, भोजपुर।